वास्तु अनुसार घरमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता यदि चाहनुहुन्छ भने केही मैले सुखी जीवनका लागि, गृहस्थ जीवन सुखीका लागि केही वास्तु उपायहरू, घरमा तपाईको सुख हुनका लागि केही उपायहरू लिएर आएको छु। वास्तु अनुसार घरमा सकारात्मक ऊर्जा बढाउनका लागि यी 10वटा उपाय अत्यन्तै महत्त्वपूर्ण छन्। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला र अत्यन्त महत्त्वपूर्ण भिडियो रहेको छ। मुख्य द्वारमा स्वस्तिक चिन्ह, ओमको चिन्ह बनाउनु होला। घरको मुख्य ढोकामा सिन्दुर वा स्वस्तिक चिन्ह, ओमको चिन्ह बनाउँदा नकारात्मक ऊर्जाहरू अन्त हुन्छ, घरमा प्रवेश गर्न कुनै नराम्रो चिजहरू रोकिन्छ र शुभता ल्याउँछ। इन्सान कोणमा खाली राख्नाले घरको उत्तर र पूर्वी कोना देवताको स्थान मानिन्छ। यस ठाउँलाई चाहिँ कहिल्यै पनि भारी चिजहरू र फोहोर चिजहरू र कहिल्यै पनि राख्नु हुँदैन। त्यहाँ चाहिँ एकदम साफ सुथरा राख्नुपर्छ। अनि नुन पानीको पोचा लगाउनाले घरमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै रोग, बिमार, भूत, प्रेत, बाधा आदि छ भनेदेखि तपाईँले घरमा विशेष गरेर अलिकति ढिका नुनहरू राखेर दैनिक रूपमा घरमा पोचा लगाउनाले नकारात्मक ऊर्जाहरू अन्त हुन्छ। इन्सान कोणमा एउटा भरिएका तामाका गाउरीहरू, पितलका गाउरीहरू, लोटाहरू, कलशहरू तपाईँले भरेर उत्तर र पूर्व बिचमा राखिदिनु भयो, तामाका भाँडामा भने फुल राखिदिनु भयो भने, दैनिक रूपमा पानी परिवर्तन गर्नुभयो भने यसले के हुन्छ, घरमा सुख, शान्ति, समृद्धिहरू आउँछ। किचनमा अग्नि, जल र जस्तै किचन अग्निसँग सम्बन्धित हो र त्यस कारणले गर्दा कुनै पनि हामीले वास्तु अनुसार चुलालाई अग्नि यानि आगोको कारक मानिन्छ। त्यसका कारणले गर्दाखेरि यहाँ चाहिँ कमसेकम पानीको फिट दूरी अलिकति टाढा हुनुपर्छ है। अनि यसै गरी शामको समयमा जब रात पर्न लाग्छ कपुर जलाउनु घरमा, यसले चाहिँ तपाईँको धुवा देखाउनु, यसले के हुन्छ, वास्तु दोष, पितृदोष, अनेक प्रकारका नकारात्मक ऊर्जाहरू अन्त हुन्छन्। अनि भाँचिएका फुटेका चिजहरू घरमा कहिल्यै पनि नराख्नु, यसले चाहिँ धनहानि गर्छ र समस्याहरू निर्माण गर्छ। अनि जुत्ता चप्पल राख्ने ठाउँ एकदमै सही बनाउनुहोस्, पूर्व उत्तर दिशामा नराख्नुहोस्, कोठाभित्र जुत्ता चप्पल नराख्नुहोस्, किचनमा जुत्ता चप्पल नराख्नुहोस्, किनकि यसले चाहिँ घरमा नकारात्मक ऊर्जाहरू वृद्धि गर्ने भएको कारणले, राहु केतुलाई वृद्धि गर्ने भएको कारणले सकारात्मक ऊर्जाका लागि तपाईँले एउटा स्थान बनाउनुहोस्। बेडरुममा ऐना कहिल्यै पनि नराख्नुहोस्। सुत्ने समयमा शरीरमा ऐनामा हाम्रो शरीर देखिनु हुँदैन। त्यसका कारणले गर्दाखेरि मानसिक तनावहरू कम गर्नका लागि, वैवाहिक जीवनमा सुखद प्राप्ति गर्नका लागि बेडरुममा ऐना नलगाउनुहोस् र सकारात्मक बिरुवाहरू जस्तै तुलसी, मनी प्लान्ट, एलोभेरा अनि त्यस्ता बिरुवाहरू लगाउन सक्नुहुन्छ र तपाईँले चाहिँ अरू काँटेदार बिरुवाहरू, त्यस्ता बिरुवाहरू घरमा लगाउनु हुँदैन। राधेश्याम, हर हर महादेव।